मतलब थिएन के भन्लान् अर्काले, अचेल पेल्न थालेछन् घरकाले, ढल्क्यो लाली जोबाना। अब बिहे गरम कि नगरम भइयो भइयो दोमाना। अब बिहे गरम कि नगरम भइयो भइयो दोमाना। अब
प्लिज।
हे हुँदाखेरि 19-20 वर्षकी सोचिएन बे गर्नु पर्छ कि ढल्क्यो लाली जोबाना। अब बिहे गरु कि नगरु भइयो भइयो दोमाना। धन्यवाद।
वाह।
कस्तो लाग्छ भने सकेसम्म अझ एउटै घरको केटा मान्छेहरूसँग बिहा गर्न पाए हुन्थ्यो जस्तो लाग्छ कि नै।
एउटैसँग त होइन नि।
तर कहिलेकाहीँ त्यस्तो नि हामी त झगडा गर्थेन होला जस्तो नि लाग्छ।
हो र धनमाया?
आफ्नो आफ्नो कर्म खाने हो होइन त्यो मान्छे। अनि त्यस पछाडि अब सधैँभरि अरूकोमा बसेर साध्य हुँदैन नि त होइन, कतिसम्म आफूले पनि बुझ्न पर्छ कि कतिपय कुराहरू।
हो, कतिसम्म पीडा लुकाउन सक्छन् है छोरी मान्छेहरू।
ती दिनहरू सम्झ्यो भने त अहिले चाहिँ एकदम रुन मन लाग्छ है। रुन त चाहेको त होइन, त्यो त्यत्तिकै के लाग्छ कि।
हाम्रो सम्बन्ध यति लामो समयसम्म यति सुमधुर हुनै सक्थेन क्या। हामी त कस्तो भयौँ भने कहिले पनि रोजेर नलाएका, रोजेर नखाएका होइन, जहिले पनि खोजेरै खानु परेको, खोजेरै लाउनु परेको, म पनि हो उहाँ पनि। त्यो हिसाबले हाम्रो कुराहरू यति मिल्यो कि हामी लगभग लगातार 3-4 दिनसम्म त दोहोरीबाट आएर कुरा गरेरै रात जान्थ्यो क्या।
ओहो। दर्शकवृन्द नमस्कार अनि स्वागत छ। म डिबी बुढाथोकी। यतिखेर हामीसँग चर्चित दुई अनुहारहरू जसले नेपाली समाजमा सुन्दर म्यासेजको जहिले पनि प्रवाह गर्छन्। भनिन्छ सम्बन्ध बनाउनु भन्दा पनि सम्बन्धलाई जीवन्त राख्नु त्यो ठुलो अनि महत्त्वपूर्ण कुरा हो। त्यस्तै दुई सङ्गी दुई साथी जुन नेपाली गीत सङ्गीतमा अत्यन्तै चर्चित अनुहारहरू हुनुहुन्छ, म स्वागत गर्न चाहन्छु। हाम्रो साथमा हुनुहुन्छ चर्चित गायिका टिका सानु, साथै उहाँकी सङ्गी धनमाया। नमस्ते, स्वागत छ यहाँहरू दुवैजनालाई।
नमस्कार,
धन्यवाद छ
सन्चै हुनुहुन्छ?
धन्यवाद।
दाइ।
सन्चै हुनुहुन्छ
हजुर एकदमै ठिक छौँ।
है। सबैभन्दा पहिला त म यो दुईजनाको यो जोडीलाई देख्दै गर्दाखेरि कता कता त्यो चखेवाको जोडी जस्तो पनि लाग्छ क्या, होइन?
हजुर हजुर
अत्यन्तै मिल्ने, चाहे त्यो लकडाउनको समयमा होस् छुटिनु परेन, चाहे त्यो कोरोना महामारीको समयमा होस्, होइन? यो दुई बिचमा चाहिँ छ चाहिँ के?
हजुर
नजिक तपाईँहरूको घर पनि होइन, गाउँले पनि होइन, एकजना बागलुङ्गे चेली, एकजना दङ्गाली चेली, भूगोलले पनि दूरी छुट्याएको, कहाँबाट यति धेरै नजिक आत्मीयता हुन पुग्यो?
हजुर
धनमायाबाट सुरु गरौँ।
अब हाम्रो यो संयोगले भेट भएको हो, काठमाडौँमा आउँदाखेरि संयोगले भेट भएको। संयोगले नि यस्तो मान्छेसँग भेट गराइदिएछ होइन, मलाई एकदमै धन्यवाद दिन चाहन्छु समयलाई। अनि फेरि मेरो प्यारी साथी टिका सानु यति सरल हुनुहुन्छ होइन, उहाँ जस्तो मान्छे भेट्न बिरलै बिरलै हुनुहुन्छ होला सायद।
है
एकदमै जोसँग पनि यति मिठो बोल्नुहुन्छ, राम्रो व्यवहार गर्नुहुन्छ, जो कहिले बिर्सिन सक्दैन। अब म त झन् अब
है
म त अब यस्तोसँग जोडिएँ, सायद अब भोलि समय थाहा हुँदैन होइन, को कहाँ पुग्ने हो, को कहाँ पुग्ने हो। जो हिजोको सम्बन्ध थियो, जो आजको सम्बन्ध छ, भोलि पनि त्यस्तै नै हुन्छ हाम्रो सम्बन्ध होइन, माया जहाँ पुगे पनि। म त यही भन्छु, उहाँले नि भन्नुहुन्छ।
है।
मलाई खासै धेरै बोल्न त आउँदैन।
टिका बहिनी, बजारमा सिक्री काण्डले धेरै ततायो।
हजुर।
ओहो,
प्रीतियाले बहिनीले पनि लेख्नु भएको छ, कसैलाई बहिनी कसैलाई दिदी भनेर मन खुलेर कुरा गर्ने, मनको कुराहरू पोख्ने समय पनि छैन रहेछ।
आखिर किन यस्तो हुन पुग्यो हामी भनेर एउटा कलाकारिताभित्र आरोप प्रत्यारोपले साँच्चीकै एउटा मनमुटु दुखाएको जस्तो अवस्था देखिन्छ प्रीति आलेको त्यो स्ट्याटस देख्दै गर्दाखेरि। तपाईँलाई यो दुईजना जोडी देख्दै गर्दाखेरि होइन, वाद विवाद मात्रै गर्ने गीत सङ्गीत कर्ममा त्यस्ता व्यक्तिहरू छैनन् जसले दशकौँदेखि आफ्नो साथी सङ्गी गराएर पनि राख्ने जोडीहरू पनि छन् भन्ने खालको एउटा म्यासेज पनि जाओस् भनेर यो दुईजनालाई यहाँ निम्ताएका छौँ हामीले।
हजुर। धन्यवाद छ। अब पछिल्लो समय सामाजिक सञ्जालहरूमा जति पनि कुराहरू आइरहेका छन् त्यो भित्र के हो हामीले त्यति जानेको छैनौँ होइन, बुझेको छैनौँ।
छैनौँ।
तर बाहिर जसरी देखिएको छ एकदमै नराम्रो हो।
हो त।
किनभने हामी एउटै पेसामा भएका सही साथी बिचमा, दिदीबहिनी बिचमा जे कर्मकाण्डहरू भइरहेका छन्, आइरहेका छन्, त्यो एकदमै नराम्रो हो, गलत हो मेरो हिसाबमा। जुन प्रीति आले दिदीले पनि एकदमै राम्रो लेख्नु भएको छ होइन। अनि कस्तो लाग्छ भने झगडा नहुने होइन, सबैको हुन्छ, सबै पेसामा हुन्छ, अलिअलि भनासुन हुन्छ नै, तर त्यही कुरालाई ठुलो बनाएर फाइदा कसैलाई पनि हुँदैन होइन। चाहे जतिसुकै ठुलो मान्छे र सानो मान्छेको बिचमा विवाद हुँदा पनि चोट दुवैलाई लाग्ने हो। धेरै सानोलाई लाग्ला तर ठुलोलाई पनि त अलिअलि चोट त लाग्छ नि त।
लाग्छ नि।
त्यही भएर सकेसम्म यस्ता कुराहरू नगरिदिए हुन्थ्यो भन्ने लाग्छ। कतिपय मान्छेहरूले कलाकार यस्ता उस्ता भन्दाखेरि कस्तो चित्त दुख्छ होइन।
त्यही त।
अब यही क्षेत्रमा कहिल्यै पनि काहीँ पनि केही पनि दाग नलागेका कति राम्रा राम्रा कलाकार दिदीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ होइन।
एकदम हुनुहुन्छ हुनुहुन्छ,
कहिले जीवनमा उहाँहरूको नाममा काहीँ पनि केही खोट लागेन। अब यही क्षेत्रमा कतिपय अब हरेक दिन नयाँ नयाँ विवादमा तानिने होइन, संयोग पनि त्यस्तै होइन, परिस्थिति पनि त्यस्तै, त्यस्तो पनि हुनुहुन्छ।
लागेन।
म अब के भनौँ, सकेसम्म सबै मिलौँ, सबैलाई राम्रो गरौँ होइन, सबैको राम्रो सोचौँ। अर्कालाई राम्रो सोच्ने मान्छेलाई आफूलाई पनि राम्रै हुन्छ भन्छु दाइ म चाहिँ।
एकदम एकदम। कतिपय क्लिपहरू अब अफ क्यामेरा कुरा गरेका कुराहरू पनि लिक भयो कि भन्ने खालको पनि कतै कतै हामीलाई त्यस्तो लाग्छ।
हजुर। हजुर, त्यो पनि देखिएको छ के अरे कता कता। हजुर।
कलाकारले तपाईँ कलाकारहरूले कसैलाई विश्वास गरेर त्यो कुरा गर्छ भने त्यो कुरालाई राख्नु पनि त पाप होला, होइन?
हजुर। सायद होला। अब त्यही त नि, त्यही त भन्दैछु, कसैलाई विश्वास गर्ने ठाउँ नै छैन के।
छैन रहेछ।
कसैलाई पनि दिल खोलेर एकदम भित्रै मनपेट सुम्पिहाल्ने जमाना छैन अहिले, पहिला जस्तो छँदै छैन अहिले। भनिन्छ नि पहिला पहिला एकदमै धेरै टाढा टाढा मन्दिर हुन्थे अरे के, तर मान्छेको मनमनमा भगवान हुन्थे अरे। अहिले चाहिँ सबैका घरका छतमाथि मन्दिर बने, तर धर्म चाहिँ कसैको मनमा छैन भन्ने मैले चाहिँ सुनेको थिएँ कि कतै।
वाउ।
यो चाहिँ एकदमै राइट लाग्छ कि मलाई, धेरै सत्य कुरा हो। पहिला मन्दिरै थिएनन् धेरै, तर सबैले पाप धर्म ख्याल गर्थे। अहिले सबैका घर घरमा प्राय मन्दिर देखिन्छ, तर त्यही मन्दिर भएका घरका मान्छेको मनमा धर्म भेटिँदैन के।
भेटिँदैन।
यस्तो जमाना आइसक्यो दाइ।
कतिसम्मको दुष्ट संसार भयो।
भइसक्यो धेरै नै।
कसकोलाई कतिसम्म राखिदिने, कसलाई कतिसम्म देखाउने भन्ने कुरा पनि ख्याल नराखिकन, एकै नराखेर आपसी झगडा बनाएर के चाहिँ पाइयो र?
हेक्कै छैन मान्छेलाई। हजुर।
आखिर हामी एउटै नेपाली हौँ, होइन? चाहे जुनसुकै कर्ममा काम गरे तापनि
एकदमै। हजुर।
फाइदा घाटा भनेको त कसैलाई पनि नि।
सबैलाई भए सबैलाई हो, नभए कसैलाई पनि होइन दाइ।
तर अलिकति उहाँले त्यसो भन्दै गर्दाखेरि बुझिदिनु पर्नेले बुझिदिएको भए पनि हुन्थ्यो।
हजुर।
त्यतिसम्म उग्र बनिएर, होइन, अथवा दिदी यसो भन्नुभएछ नभनिदिएको भए हुन्थ्यो नि भनेर आपसी समझदारी भएर एक ठाउँमा बसेर टेबल टक गरेर कुराकानी मिलाए भए पनि त हुन्थ्यो।
हजुर। त्यही नै लाग्छ।
यो
एकदमै सही कुरा चाहिँ त्यसो गरे भए त्यो जति राम्रो केही पनि हुने थिएन। अहिले जे गरिराख्नु भएको छ होइन, कहिले यताबाट कहिले उताबाट, त्यो जति नराम्रो केही पनि होइन के।
देखाउनु राम्रो कुरा होइन, राम्रो कुरा देखाउनु राम्रो हो, तर नराम्रो कुराहरू विवादमा आएर त्यसो गर्दाखेरि झन् पब्लिक एउटा हुन त सर्वसाधारणमा पनि घट्छ, यस्तो घटना नघट्ने त होइन, तर सेलिब्रेटीहरूका घटना
हजुर। यस्तो। हजुर।
छिटै मान्छेले हेर्छ, सुन्छ।
हेर्छ, किन भन्दाखेरि मोनिटर गरेर हुन्छ नि सर्वसाधारणले।
हजुर, एकदमै।
त्यो कारणले गर्दाखेरि त्यसो नबोलिदिनु भए, त्यसो नगरिदिएको भए कलाकार जुन गहनाको रूपमा सर्वदा साधारणले सजाएका छन् त्यही स्थानमा बस्थे होला नि जस्तो लाग्छ क्या हामीलाई पनि।
हो, त्यस्तै लाग्छ।
अब तपाईँ दुईजनातिर केन्द्रित हौँ हामी, होइन?
हजुर, अवश्य पनि।
एक दशक भयो होला तपाईँहरूसँगै सहकार्य गर्न लाग्नु भएको।
अब यो मिसन 84 भन्ने छ नि, त्यो बेला चाहिँ हाम्रो फेरि ठ्याक्कै एक दशक हुन्छ दाइ, हामी सँगै बसेको, भेटेको, हामी सँगै भएको एक दशक हुन्छ 84मा।
एक दशक 74। बेला बेला अफिसियल गीतहरू पनि आउँछ के अरे, भर्खरै पनि आएको छ होइन?
आउँछ नि दाइ। हजुर, अब भर्खरै आएको छ।
कुन चाहिँ गीत आएको छ? गफभन्दा पनि त्यो गीत एकचोटि सुनाउन।
हाम्रो अहिले हामीले प्राय गीतमा सँगसँगै छौँ हामी।
हजुर।
अहिले पनि मैले शब्द सङ्गीत गरेको धनमायाको प्रस्तुतिमा पञ्चेबाजा गीत आएको छ। उहाँ बागलुङको भएको हुनाले पञ्चेबाजा असाध्यै मन पराउनुहुन्छ।
वाउ।
अनि मैले चाहिँ त्यस्तो गीतहरू बनेको बेलामा यस्तो गीत छ भनेर उहाँलाई भन्छु, अनि उहाँले मन पर्यो भने म गर्छु नि भनेर गर्नुहुन्छ। अहिले पनि हामीले गायौँ, दुवैजनाले गायौँ, दुवैजनाले अभिनय गऱ्यौँ। ढल्क्यो लाली जमाना भन्ने गीत छ, धनमायाको आवाजबाट सुनौँ एउटा, अनि म पनि गाउँछु।
वाउ। लौ न, यो ढल्क्यो लाली जोबन भन्ने चाहिँ खास कसलाई इङ्गित गर्न खोज्नु भएको हो?
हामी दुवैजनालाई,
धन है?
हामी दुवैजनालाई दाइ।
ल गीत गाउँ, त्यसपछि त्यही गीतको प्रसङ्ग जोड्नेछु मैले।
अवश्य।
हस्, धन्यवाद।
हस्।
अति राम्रो गीत लेखिदिनु भएको छ मलाई, एकदमै सम्मान छ। म सुरु गर्छु, टिकाले अन्त्य गर्नुहुन्छ है।
हस्। वाउ।
ल।
हस् हस्।
मतलब थिएन के भन्लान् अर्काले, अचेल पेल्न थालेछन् घरकाले, ढल्क्यो लाली जोबाना। अब बिहे गरम कि नगरम, भइयो भइयो दोमाना। अब बिहे गरम कि नगरम, भइयो भइयो दोमाना। अब
प्लिज।
हे हुँदाखेरि 19-20 वर्षकी सोचिएन बे गर्नु पर्छ कि ढल्क्यो लाली जवाना। अब बिहे गरौँ कि नगरौँ भइयो भइयो दोमाना। धन्यवाद।
वा, कति मिठो। दुवैजनाको यसरी छ स्वर।
हजुर
हजुर, हामी दुवैजनाले गाएको छौँ, दुवैजनाले अभिनय गरेका छौँ।
अलिकति चिन्ता पनि लाग्दो रहेछ है।
अब यस्तो गीत निकालेपछि होइन भन्न नि मिलेन होइन दाइ, अलिअलि चिन्ता लाग्न थाल्यो अब।
हजुर, मिलेन। हजुर, लाग्न थाल्यो।
लागेरै हो भन्नु न।
अब विवाह चाहिँ कहिले गर्ने होला यहाँ दुईजना बहिनीको?
के दाइ त्यही कुराले
चाँडै अन्माएर पठाउन पाए पनि हुन्थ्यो भन्ने खालको लागिसक्यो हामीलाई।
अब
हजुर, धेरैजनाको क्वेसनै यही छ है,
हजुर।
अहिले
जहाँ जाँदा पनि होस्, घरमा बाहिर कमेन्टमा, अचेल त कमेन्टभरि पनि है त्यही आउँछ।
है?
विवाह गर्नु पर्यो, कहिले हो बिहे खाने भन्नुभएको छ।
हजुर।
यो इच्छा कहिले पुरा गर्ने होला भनेर चिन्ता लागिसक्यो अब।
ठ्याक्कै मिति तिथि थाहा छैन दाइ, तर अहिले केही समय अगाडिसम्म हामीलाई विवाह गर्नुपर्छ जस्तो नै लाग्दैन थियो कि।
थाहा छैन।
खास हामी एकअर्काको लागि साथी छँदैछौँ, दुःख सुखमा जसलाई पर्छ परेकोलाई नपरेकोले हेर्ने भन्ने त्यस्तो लाग्थ्यो। तर मान्छेको जीवनमा एउटा समय आउँदो रहेछ होइन, हरेक समयले केही न केही, यो ठाउँमा जाँदै जान्न भनेको ठाउँमा पनि जानै पर्ने, यो चिज चाहिँ म खाँदै खान्न भनेको चिज पनि खान पर्ने, कहिलेकाहीँ मैले यो काम त म जीवनमा कहिले पनि गर्दैन भनेको काम पनि गर्नै पर्ने, त्यस्तो संयोगहरू आउँदो रहेछन्।
जानै पर्ने, खानै पर्ने, गर्नै पर्ने।
अहिले चाहिँ धनमाया र म त्यस्तै त्यस्तै संयोगमा छौँ, जुन अब परिवारबाट पनि धेरै कुराहरू होइन, जस्तै बुवा आमाले पनि तिम्रो हामी भनेर बसौला, हामी त तिमीहरूको जीवनभरि साथ दिने होइन, हामी त केही समयको लागि हो, अब त हामी बिस्तारै बिस्तारै डुब्दै गरेको घाम जस्तै हो, तल तलै हुने हो, माथि हुने त होइन।
ए ए ओ ओ होइन। ओ ओ ओ
तिमीहरूले बेलैमा सोच्न पर्छ, अब लगभग ढिला हुन लाग्यो भनेर एकदमै धेरै कुराहरू आयो के परिवारबाट। त्यसपछि चाहिँ अब हामीले यो गीत निकाल्यौँ कि अब।
ढल्क्यो जमाना।
हजुर,
कसको च्यानलबाट आएको छ गीत चाहिँ?
यो मेरै च्यानलबाट आएको छ।
टिका सानु अफिसियल च्यानलबाट आएको छ।
हजुर हजुर, त्यहीबाट आएको छ। तर
कस्तो पाउनु भएको छ, कमेन्ट कस्तो आएको छ, दर्शकहरूले के भन्छ?
धेरै नै खुसी छौँ हामी। हामीलाई चाहिँ कस्तो लाग्छ भने 2-3 करोड मान्छेले हेरेर 5-7 हजारले गाली गरून् भन्ने कहिले पनि चाहेन मैले।
ए
उहाँले पनि त्यस्तो चाहनु भएन, बरु दसैँ हजारले हेरोस् तर जतिले कमेन्ट गर्छ राम्रो कमेन्ट गरिदियोस् भन्ने चाहना भयो।
राम्रो गरोस्।
त्यो अनुसारले ठिकै छ। हाम्रो गीत एक हप्ता हुन लागिसक्यो होला, 1 लाख पुगेको छैन र पनि हामी ह्याप्पी छौँ।
ह्याप्पी छौँ।
लगभग 1100 भन्दा बढी होइन कमेन्टहरू कति आएको छ, 700-800 कमेन्ट कति छ।
700 होला।
सबै सपोर्ट गर्नेले गर्दा
सबैले यति राम्रो कमेन्ट गर्नुभएको छ, यति राम्रो।
तपाईँ दुईजनालाई गाली चाहिँ कसले गर्छ र भने क्या, त्यस्तो छ र भने?
त्यस्तो त छैन, त्यही भएर बानी परिएन गाली खाने, अब त्यस्तो बानी पनि छैन होइन। सायद त्यस्तो भयो भने चाहिँ एकदमै दुःख लाग्छ होला। अहिले चाहिँ जति पनि हामीले गरेका कामहरूलाई एकदमै मन पराइदिनुहुन्छ, धेरै नै इज्जत दिएर लेख्नुहुन्छ कि हाम्रो कमेन्टहरू, एकदमै ह्याप्पी, धेरै खुसी लाग्छ। हामी खुसी नै छौँ। गीत 72-73 हजारले हेर्नु भएको छ।
राम्रो छ फिडब्याकहरू, राम्रो गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
हजुर हजुर
कहिलेकाहीँ लाग्दैन नेपाली गीत सङ्गीतभित्र त धेरै डुएट अर्थ लाग्ने शब्दहरू पनि रच्छन्, कतिचोटि लोकदोहोरी प्रतिष्ठानले पनि कारबाहीको दायराभित्र लिएर आउँछ होइन?
हजुर।
तपाईँ दुईजनालाई चाहिँ त्यस्तो गीत गाउने कहिले पनि मन लागेन भने
अह, त्यस्तो लागेन दाइ।
है?
नै।
कतिपय त बदनामै सही गुमनाम चाहिँ हुनु भएन है भन्ने खालको
त्यस्तो धेरैमा भेटिन्छ, तर हामीभित्र चाहिँ त्यो भावना कहिले पनि छैन दाइ।
भेटिन्छ।
कहिलेकाहीँ जान अन्जानमा होइन, जस्तै कहिलेकाहीँ कस्तो हुन्छ भने गीत गाउने ठाउँमा नै ल तपाईँहरूको आज विवाह भयो, आज तपाईँहरूको विवाहको पहिलो रात हो, यसरी यो रातमा तपाईँहरू श्रीमान श्रीमतीले कसरी गीत प्रस्तुत गर्नुहुन्छ गर्नुहोस् भनिदिनुहुन्छ होइन।
लाइभ दोहोरी टाइपमा।
हजुर, लाइभ दोहोरीहरूमा। अनि त्यसो भनेपछि अब त्योमा अब माया प्रेमकै कुराहरू हुन्छन् होइन, लाज धकका कुराहरू हुन्छन्, धेरै कुराहरू जोडिएका हुन्छन्।
हो हो।
त्यस्तो बेलामा चाहिँ मलाई त्यस्तो बेलामा गाएको छु मैले कतिपय ठाउँमा होइन। अनि त्यसको कमेन्टहरू म कस्तो डराइ डराइ हेर्थेँ क्या, के कस्तो आयो होला भनेर। अनि कमेन्ट हेर्दाखेरि कति राम्रो कमेन्ट गर्नुभएको के, अनि टिकाले यति मजाले सेफ ल्यान्डिङ गरिन्, के भन्छन् अब के भन्छन् भन्दा भन्दै यति राम्रोसँग गीतलाई टुङ्ग्याइन्, कस्तो विवेक कति बुद्धिले उ गरिन् भनेर कमेन्टहरू देखेपछि ओहो जस्तो लाग्ने, त्यति विचार गरेर गाइराखेको हुन्छु क्या मैले।
हो त।
अब कहिलेकाहीँ हुनसक्छ, कहिलेकाहीँ कस्तो हुन्छ भने दोहोरी हो, उसले भनेको जवाब दिनै पर्ने हुन्छ, चाहे जसरी भए पनि।
हो त, दिनै पर्छ। हो
अब नदिउँ हारिएको जस्तो हुने, दिउँ त्यही अनुसारको जवाब दिनुपर्ने।
हुने हो।
त्यस्तो बेलामा कहिलेकाहीँ अप्ठ्यारै परेर काहीँ केही त्यस्तो भनिएको पनि होला, तर सकेसम्म जानेर सकेसम्म अप्ठ्यारो नपर्ने गरेर चाहिँ मैले कहिले पनि राजी खुसीले त्यसरी गाएको छैन।
त्यस्तो नेपाली समाजलाई पच्ने खालको, नेपाली समाज इन्टरटेन गर्ने खालको, नेपाली समाजको पारिवारिक रूपमा हेर्न मिल्ने खालको गीत चाहिँ जहिले पनि गाउनुभयो।
हजुर।
तर अझ अफिसियल गीतहरू जो चाहिँ हिन्दू नारीहरूका भावना समेटिएका तीजका गीतहरूमा पनि कहिलेकाहीँ डुएट अर्थ लाग्ने गीतहरू आउँदै गर्दाखेरि त साह्रै जनता भनौँ सर्वसाधारण पनि त्यो आवेग पोख्ने ठाउँ पनि हुन्छ क्या कतै कतै कसै कसैको चाहिँ।
हो हजुर, हामीले चाहिँ त्यस्तो अहिलेसम्म निकालेको छैनौँ। धनमाया र म जोडिएदेखि नै हामी पहिलो वर्ष 2074 साल जुन बेला हामी मङ्सिरमा आएको थियौँ, 75 साल तिजबाट हाम्रो स्टार्टिङ भएको हो। बुहारी भाग 1बाट अहिले 8 पोर गएको सालमा 8वटा वर्ष हामीले बिताइसक्यौँ। यो 8 वर्षमा तिजमा हाम्रो तर्फबाट ल्याएका कोसेलीहरू कुनै पनि त्यस्तो नकारात्मक टिका टिप्पणी हुने खालका छैनन्।
छैनन्।
सबै गीत सङ्गीतमा एउटा छोरी मान्छे बुहारी भइसकेपछिका दुःख कथा व्यथाहरू होइन, छोरी मान्छे बुहारी हुन सजिलो छैन क्या। छोरी फुल जसरी हुर्काइएकी हुन्छन् होइन, बुहारी भइसकेपछि त्यहाँ चाहिँ यता आफू फुल हुन्छ भने उता अरू फुललाई चाहिँ पालन पोषण मलजल गर्न जाने हो के।
हजुर। उम्, उम्, उम्।
यदि त्यो घरमा छोरी छ भने त्यो छोरीलाई छोरी जस्तो बनाउन बुहारी जाने हो।
मालीको रूपमा।
हजुर, त्यो भएर छोरीबाट बुहारी हुन एकदमै गाह्रो छ भन्ने लाग्छ मलाई।
उम्,
मैले नभोगे पनि मेरा दिदी बहिनी, मेरा छरछिमेकका जति पनि विवाहित महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई हेर्दाखेरि नै थाहा हुन्छ कति गाह्रो छ भनेर।
उम्, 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 उम्,
अनि मैले सधैँभरि महिला दिदीबहिनीहरूकै हक हितका, न्यायका होइन, उनीहरूले पाएका दुःख सुखका कुराहरू लेखेको हुन्छु र हामी सबैले धनमाया र मैले नै अहिलेसम्म नछुटेर गाएका छौँ।
उम्, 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 उम्।
अभिनयमा पनि हामी सँगसँगै जोडिएका छौँ।
ती गीत गाएका गीतहरूमध्ये एउटा त गाइसक्यौँ, अर्को एउटा गीत गाउन प्लिज। साह्रै दर्शकले मन पराएको, तपाईँ दुईजनालाई ओहो यो गीत साँच्चै राम्रो गऱ्यौँ है भन्ने खालको लागेको गीत पनि।
हजुर, हामीले गाएका सबै गीतहरू एकदमै मन पराइदिनु भएको छ।
उम्,
तर अहिले कुन गाउने माया?
हामीले तिजको त नगाउने, तिजकै गाउने,
तिजकै भन्नुभएको छ दाइले।
हुन्छ।
त्यो गाउन त सबैजनाले मन पराउनु भएको लुम्लेमा, लुम्लेमा पानी।
बुहारी दुई, ए लुम्लेमा पानी।
अँ,
ए हुन्छ। यो फेरि हाम्रो आदरणीय दाई नवराज पन्तज्यूको सिर्जना हो।
अँ,
यो गीत पनि हाम्रो दाईले चाहिँ हामी दुई बहिनीलाई उपहार स्वरूप सुम्पिनु भएको
ए, अँ,
दाइलाई
अवसरको रूपमा होइन।
अँ,
दाईलाई हाम्रो साङ्गीतिक करियरको सुरुवातीमै हामीलाई एकदमै धेरै
एकदमै
ए,
सपोर्ट गर्नुभएको, त्यही भएर दाईलाई हाम्रो यो पोडकास्टबाट एकदमै धेरै सम्मान छ,
सम्मान छ।
उम्,
धेरै इज्जत छ तपाईँलाई हाम्रो तर्फबाट। दाईले चाहिँ यो गीत लेखेर सायद अन्य कलाकारहरूलाई राख्या भए पनि हुन्थ्यो, तर हामी दुःखको बेलामा थियौँ त्यो बेलामा।
उम्, ए,
अनि दाईले चाहिँ तिमीहरूलाई मेरो तर्फबाट कोसेली भनेर सुम्पिनु भएको थियो। त्यही गीतको एक टुक्का गाउँछौँ हामी।
प्लिज।
तपाईँ गाउनुहुन्छ कि म?
हजुरले गाउनु न, मिठो स्वर भएकोले गाउनु पर्यो।
अँ,
ल, हामी दुई बहिनी नै जोडिएको गीत है।
हजुर।
घरबारेमा त अभागी रहेछु, छुटिँदै भेटिँदै, गरिबको शिरमा अडिएन सिन्दुर, रङ्गिँदै मेटिँदै, ओ हेर्दै हेर्दै लुम्लेमा पानी, पर्खदै म पनि उही जानी, हेर्दै लुम्लेमा पानी, पर्खदै म पनि उही जानी, ओइ पर्खदै म पनि उही जानी।
हेर दाइ लुम्लेमा पानी, पर्खदाई म पनि उही जानी। हेर दाइ लुम्लेमा पानी, पर्खदाई म पनि उही जानी, पर्खदाई म पनि उही जानी। धन्यवाद।
वाह! कहिलेकाहीँ लाग्थ्यो, कहिलेकाहीँ यस्तो यो जुन खालको धनमाया र टिका सानुको सुरुवातीमा सङ्घर्षका त्यो पिरियडहरूमा होइन, एक्लै अर्कालाई दुःख पर्दै गर्दाखेरि सान्त्वना दिएका त्यस्ता सङ्घर्षका दिनहरू पनि थिए कि अलिकति त्यो दिनलाई पनि पुनर्स्मरण गराउन?
एकले अर्कालाई सान्त्वना दिने अवस्थै थिएन दाइ त्यो बेलामा चाहिँ।
थिएन। आह,
हामी दुवैजना उस्तै उस्तै थियौँ कि, धेरै नै पीडा बोकेका दुवैजना चेली होइन।
आह, उम्, उम्,
उहाँ बागलुङबाट आउनुभएको, म दाङबाट आएको।
उम्,
अनि जब उहाँको र मेरो भेट भयो, भेट भइसकेपछि यति सोझी उहाँ होइन, अनि म पनि त्यस्तै त्यस्तै खालको भर्खर गाउँबाट आएको मान्छे।
उम्, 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 उम्,
अनि हामी सँगै बसौँ है भनेर सल्लाह गऱ्यौँ कि, हामी सँगै बसौँ भनेर सल्लाह गऱ्यौँ।
ए, ए, अँ, उम्,
उहाँको र मेरो भेट फेरि दाङकै आदरणीय दिदी गायिका टिका बोहरा दिदीको कारणले भएको हो।
ए,
उहाँ मेरो दाङको भएको हुनाले म चाहिँ उहाँकोमा गएँ। अनि माया फेरि अलरेडी त्यहीँ बस्नु हुँदो रहेछ।
उम्, ए,
अनि त्यसरी भेट भएको। दिदीलाई पनि यहाँबाट धेरै धेरै सम्झिन चाहन्छौँ हामी दुवैजनाले।
उम्, उम्,
अनि त्यस पछाडि अब सधैँभरि अरूकोमा बसेर साध्य हुँदैन नि त होइन, कतिसम्म आफूले पनि बुझ्न पर्छ कि कतिपय कुराहरू।
हो, अँ, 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 अँ,
म चाहिँ दिदीलाई केही दिनसम्म मलाई बस्न दिनु भनेरै आएको थिएँ उहीँबाट।
उम्,
अनि मैले मायालाई भने दिदीको छोरा छ होइन, अब दिदीको आफ्नो परिवार छ, तपाईँ हामी सधैँ यसरी उ गरेर हुँदैन, हामीले आफ्नो केही सोच्नुपर्छ, हामी सँगै बसौँ है भनेर मैले भनेपछि उहाँले हुन्छ भन्नुभयो।
उम्, अँ, उम्, उम्,
अनि हामी सँगै बस्यौँ। अनि बल्ल हाम्रा आपसी कुराहरू होइन, व्यक्तिगत पारिवारिक कुराहरू सेयर हुन थाल्यो।
उम्, उम्,
अनि कसरी आउनुभयो तपाईँ काठमाडौँ भनेर सुरु गऱ्यौँ हामीले दुवैजनाले।
हजुर, उहुँ,
अनि दिदीको रुमबाट एउटा एउटा जेब्रा झोलामा कपडा लगाएर रुम खोजेर होइन, माथि मनमैजूको डाँडामा एउटा घर छ, त्यो घरमा लगेर राख्यौँ।
ठट्टै, उम्,
अनि राखिसकेपछि तत्कालै पैसा थिएन हामी दुवैजनासँग, किनभने दुवैजना सेम पृष्ठभूमिबाट हुर्किएका रहेछौँ।
अच्छा। है। आहा।
फरक यति मात्रै छ, हामी चाहिँ हाम्रो परिवारमा चाहिँ हामीले बाल्यकालमा बुवा आमाको भरपर्दो साथ पाएनौँ धन पैसाको कमीले गर्दाखेरि होइन।
उम्, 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 उम्,
आमा सानैमा विदेश जानुभयो, बुवा पनि बेला बेलामा इन्डिया जाँदै कमाउँदै ऋण तिर्दै गर्नुपर्ने भएर हामी चाहिँ नितान्त एक्लै के बच्चाहरू मात्रै हुर्क्यौँ।
उम्, उम्, उम्। हजुर। उहुँ,
त्यो दुःख ठुलो भयो हामीलाई।
उहुँ।
अनि धनुको पनि फेरि उहाँले आफूले पनि भन्नुहोला कतिपय कुरा, त्यति बेलामा हामीले सेयर गर्दाखेरि चाहिँ उहाँ पनि 10 भाइ बिना क्या, दाईहरू 7 भाइ होइन, अनि धनु बहिनीपट्टि 3 बहिनी।
आहा। ओहो। आ, आ।
3 भाइ।
ए।
अब 10 भाइना भएको घरमा केले पुग्छ होइन, खानाको लाउनको धेरै नै दुःख भएको कुराहरू उहाँले बताइसकेपछि मलाई झन् यस्तो लाग्यो कि हामीलाई भगवान्ले नै भेटाइदिएको हो होइन।
हो त। उम्, उहुँ।
म दुःख पाएको उहाँ सुख पाएको भए पनि हाम्रो यति लङ हजुर यति लङ टाइमसम्म यति सुमधुर सम्बन्ध हुनै थिएन।
लेभल मिल्दैन थियो। सम्बन्ध हुँदैन थियो। आहा।
र उहाँ मात्रै दुःख झेलेको, म अलि सुखैमा हुर्केको भए पनि हाम्रो सम्बन्ध यति लामो समयसम्म यति सुमधुर हुनै सक्थेन क्या।
ओहो। उम्, उम्।
हामी त कस्तो भयौँ भने कहिले पनि रोजेर नलाएका, रोजेर नखाएका होइन, जहिले पनि खोजेरै खानु परेको, खोजेरै लाउनु परेको म पनि हो उहाँ पनि।
आह। आहा, आहा। उम्। उम्, उम्, उम्।
त्यो हिसाबले हाम्रो कुराहरू यति मिल्यो कि हामी लगभग लगातार 3-4 दिनसम्म त दोहोरीबाट आएर कुरा गरेरै रात जान्थ्यो क्या।
ओहो।
अनि रुने दुईटी कुरा गर्दै होइन।
है।
अनि उहाँले आफ्नो बाल्यकालको कुराहरू भन्दाखेरि रुनुभयो, मैले मेरो बाल्यकालको कुराहरू बताउँदा रोएँ होइन।
आहा।
अनि त्यस पछाडि हामीले यस्तो सोच बनायौँ कि अब हामी कहिले पनि सानातिना कुराहरूबाट विचलित नभइकन सङ्घर्ष गरौँ, भाग्यले कसलाई साथ दिन्छ आफ्नो ठाउँमा छ, तर हामीले एकले अर्कालाई साथ जहिले पनि दिनुपर्छ भनेर हामी सँगै बस्न थाल्यौँ।
उम्, उम्, उम्। उम्, उम्। उम्, उम्, उम्। उम्।
केही समयसम्म
उम्।
त्यो चाउचाउको गत्ता हो कि के हो
कार्टुन, गत्ता कार्टुन।
हजुर कार्टुनहरू ओछ्यायौँ होइन।
कठै काठमाडौँमा
अनि त्यसरी हजुर काठमाडौँमै। अनि
किन ओढ्ने ओछ्याउने नभए?
नभएरै हो, अहिले जस्तो यति धेरै सहयोग गर्ने, सहयोग केही दुःख छ भन्ने बित्तिकै गुटुङटुङ मान्छेहरूले दिइहाल्ने पनि थिएन नि त।
हो त।
74 सालमा भर्खरै युट्युबहरू उत्पत्ति भएको थियो क्या, भर्खरै, यस्तो अहिले जस्तो थिएन सजिलो।
हो, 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 हो। उम्, उम्।
अनि हामी चाहिँ अप्ठ्यारो पनि मान्यौँ, जो कोहीलाई हामीलाई यस्तो छ भन्न पनि सकेनौँ।
उम्।
त्यही भएर हामीले चाहिँ बेलुका बेलुका जान्थ्यौँ क्या हामी केरा किन्न होइन, सस्तो पाइन्छ भनेर।
उम्।
किनभने दिन 10 रुपियाँको यति धेरै दिन्थ्यो है कुनै
ए 100 को 1.5 दर्जन। ए
ऊ बेला।
दिन त। त्यो बेलामा सबै कालो भइसकेको हुन्थ्यो कि बाहिरको बोक्राहरू, त्यो दिनभरि उसले यता छानेर राख्छ उता यस्तो हुन्छ नि त।
ओहो। अँ, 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 अँ।
अनि त्यही भएर बेलुकातिर निस्किन्थ्यौँ, दोहोरी जाँदा किन्थ्यौँ, अलि थोरै मूल्यमा धेरै आओस् भनेर।
अँ। हजुर।
अनि केराले कति छाक टारेको छौँ होइन।
उम्, उम्।
अनि फेरि चिउरा र दालमोट किनेर राख्यौँ कति समयसम्म, धेरै समयसम्म। अनि घर दोहोरीमा मात्रै एक छाक भात खान्थ्यौँ, घरमा ग्यास चुलोहरू किनेको थिएनौँ।
ओहो।
मेरो आमा विदेशमै हुनुहुन्थ्यो त्यो बेलामा पनि।
है।
अनि गाउँघरमा ऋण धनले गर्दाखेरि हाम्रो पनि आर्थिक अवस्था त्यस्तै थियो, उहाँको पनि त्यस्तै थियो।
उम्।
उहाँले झन् यस्तो हुनुहुन्छ कि कसैलाई पनि त्यो जे हो आफूले गर्ने, अरूलाई कसैलाई पनि नमाग्ने, ल्याउ नभन्ने, दिए ठिकै छ नदिए भोकै बस्ने बरु।
उम्, उम्। उम्। उम्, उम्। आहा।
किनभने मैले कसरी त्यो भनेको भने उहाँको दाईहरू जति पनि हुनुहुन्छ होइन, 7 भाइ दाई भनेको त यो not a joke के, यो त एउटा एक हिसाबले हेर्ने हो भने त उहाँ जति भाग्यमानी कोही पनि छैन जस्तो लाग्छ।
उम्, उम्, उम्। हो त। हो, हो।
अनि उहाँले चाहिँ कहिले पनि दाईहरूलाई भाइहरूलाई मलाई यस्तो परेको छ नभन्ने क्या, त्यो आफन्तलाई पीडा नदिने, जे छ राम्रै होला भन्ने टाइपले नै बस्ने सकेसम्म भन्ने उहाँको सोचाइ छ होइन।
उम्। उहुँ। उम्। उम्, उम्।
एकदमै रेस्पेक्ट गर्न लायकको सोचाइ पनि हो त्यो होइन।
हो, हो।
अनि सायद त्यो बेलामा उहाँले दाजुभाइहरूलाई ल है मलाई यस्तो परेको भने भए, दाईहरू विदेश हुनुहुन्थ्यो, कोही कता कता हुनुहुन्थ्यो, तुरुन्तै केही गर्ने अवस्था हुन्थ्यो होला।
उम्। आहा। हुन्थ्यो होला।
अनि मायाले चाहिँ नभन्ने कसैलाई पनि, म त कसैलाई दुःख दिनै चाहन्न, सकेसम्म आफ्नो लागि आफै गर्नुपर्छ भन्ने सोच राख्ने मान्छे हो भन्नुभयो।
अँ, उम्। उम्। उम्, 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 उम्।
अब मैले त झन् कसलाई भन्ने हो र नि, कोही नै छैन, न दाइ न भाइ।
हजुर।
आमा हुनुहुन्थ्यो, आमाले त्यो बेलामा महिनामा 16,000 पैसा पठाउनुहुन्थ्यो क्या। अनि त्यो आमा साउदी कुवेत बस्नुभयो 11 वर्ष दुईवटा देशमा।
कुन ठाउँमा हुनुहुन्थ्यो आमा चाहिँ? ए ओहो।
अनि आमाले 16,000 पैसा पठाएको, त्यो हामीलाई खान लाउन अलिअलि ऋण तिर्न ठिकै हुन्थ्यो होइन। त्यसपछि केही समय पछाडि धनुले मैले अलिअलि कमाएर जोड्यौँ है, दोहोरीको टिप्सहरू अनि दोहोरीबाट आएको तलबहरू दुईजनाले जोडेर
पहिलो दिन के किन्नुभयो?
कसैले छोड्दै गरेको सामान किन्यौँ हामीले, फर्स्ट ह्यान्ड किनेनौँ, हामीलाई त्यो हुनै थिएन क्या।
ती सामानहरू अझै छन्?
छ।
अझै पनि छन्। माया लाग्छ दुःखमा जोडेका सामानहरूको होइन, त्यही भएर अझै पनि छन्।
हो त, हो त।
अनि धनुले चाहिँ ग्यासहरू लिएर आउनुभयो बुटोलबाट है।
भाइलाई पछि अब खाने चाहिँ भएन है, एकदमै भोक लाग्ने। अब त्यो केराले दालमोटले कति हुन्छ र होइन। 1-2 महिनापछि चाहिँ मैले भाइलाई ग्यास पठाइदिएन भने बुटोलबाट, अनि भाइले नाइट गाडीमा ग्यास पठाइदियो। त्यसपछि बल्ल हामी पकाएर खाएको।
कठै। त्यो केराले पेट निमोर्थ्यो होला, उमर्थ्यो होला।
हजुर, एकदमै सोध्नुहुन्थ्यो दाईहरूले त मलाई, गाह्रो छ होला, खानेकुराहरू केही छैन होला भनेर सोध्नुहुन्थ्यो।
हजुर
पैसा सैसा के कस्तो छ भन्नुहुन्थ्यो।
हजुर।
छ दाई भन्थेँ कि म चाहिँ, त्यो भोक लागिरहेको हुन्थ्यो फेरि, तर पनि त्यो भन्थेन कि।
कठै।
पछि दाईहरूले इन्टरभ्यू दिइसकेपछि के अनि किन नभनेको भन्ने चाहिँ भन्नुहुन्थ्यो।
कतिसम्म पीडा लुकाउन सक्छन् है छोरी मान्छेहरू।
ती दिनहरू सम्झ्यो भने त अहिले चाहिँ एकदम रुन मन लाग्छ है। रुन त चाहेको त होइन, त्यो त्यत्तिकै के लाग्छ कि कस्तो दिनहरू कटाइयो कि हामी दुईजनाले।
हजुर
घरमा जे जस्तै भए पनि बा आमाले पकाएर मतलब साउकोबाट ल्याएर हुन्छ कि काम गरेर हुन्छ कि त्यसरी लिएर पकाएर खुवाएको त धेरै याद आउने रहेछ कि। कति रुन्थ्यौँ कि हामी रातभरि दिनभरि। अनि कहिलेकाहीँ त फर्केर जाऊँ जस्तो नि लाग्थ्यो है। अनि फेरि फेरि हामी केही गर्न आएको भन्नुहुन्थ्यो कि उहाँले, एकदमै हिम्मत दिने के, माया हामी के गर्न आएको, हिम्मत हार्नु हुँदैन, सङ्घर्ष अहिले गऱ्यो भने पछि हुन्छ भन्ने भन्नुहुन्थ्यो।
हजुर।
अनि पछि आँट आउँथ्यो कि। त्यही हो, अब कस्तो रुन मन लाग्यो, त्यो दिन याद आयो क्या।
धनमाया, तपाईँ यो ठाउँमा हुनुहुन्छ अहिले।
हजुर
एउटा उखान पनि छ, सङ्गत गुनाको फल।
हजुर,
तपाईँले टिका सानु जस्तो साथी भेट्नुभयो, पीडामा पनि हौसला दिनुभयो।
एकदमै। यदि उहाँ जस्तो साथी नभेटेको भए सायद म फर्केर जान्थेँ होला क्या गाउँ।
दुःख।
त्यति हिम्मत हारिसकेको थिएँ मैले होइन। काठमाडौँ आएँ, कोही छैन आफ्नो मान्छे, अनि सहयोग गर्ने पनि कोही छैन। दोहोरीमा गीत गायो, यस्तो तलबहरू पनि अब धेरै नहुने होइन, उतिखेर 6-7 हजार तोक्ने, त्यही पनि अब तलबहरू नपाउने टाइममा, अनि टिप्सहरू पनि 2-3 दिनमा 50 रुपियाँ त्यस्तो पर्ने। अनि अब भाडा तिर्ने कि खाने कि यताउति गर्ने कि, यति याद आउँथ्यो घरको है। अनि जान्छु जस्तो लाग्थ्यो फर्केर। अनि फेरि केही गर्छु भनेर आमालाई त्यसरी आइहाल्यो काठमाडौँ। अनि कसरी जानु भन्ने लाग्थ्यो। फेरि टिकाले एकदमै, टिकालाई भेटेपछि त एकदमै हिम्मत दिने क्या उहाँले। सुत्दाखेरि उठ्नु, अब हामी त के गर्ने हो, सुत्न आएको होइन भन्ने, उठाउने है, कुदाउने गर्नुहुन्थ्यो। मलाई त्यसरी यति कुद्यौँ हामी, यति हिँड्यौँ हामी होइन। कहिले अनामनगर हिँड्दै आउने, कहिले बसपराग हिँड्दै जाने, खुट्टाहरू भात भात पोलिरहेको हुन्थ्यो त्यतिखेर। साथमा पैसा हुन्थेन, भोक लागेर पेट के यस्तो निमर्थ्यो क्या, खानेकुराहरू केही हुन्थेन। अनि त्यस्तो दिन त अब गाउँमा जस्तै भए पनि बाआमाको काखमा त्यस्तो त भोगिएन होइन। अब हामी पनि त्यस्तो धनी त होइन, अब अलिअलि कमसेकम आमा बाले मेरो बाले त्यो घरहरू बनाउने काम गर्नुहुन्थ्यो, आमाले मेलापात गर्नुहुन्थ्यो। जस्तै भए पनि साँझ बिहान त खुवाउनुहुन्थ्यो नि त, भोकै राख्नुहुन्थेन नि त।
खुवाउनुहुन्थ्यो।
अनि यहाँ आइसकेपछि अनि त्यो पीडा एकदमै हुने रहेछ कि बाआमाको काख छोडिसकेपछि ती पीडा हुने रहेछ।
हो त।
अब त्यो सम्झिँदाखेरि यत्तिकै रुन मन लाग्छ कि जे भए नि भोको पेट सुतेको थिएनौँ, नाङ्गो सुतेको थिएनौँ होइन, बसेको थिएनौँ। जसरी पनि खुवाउनु भएको थियो बाआमाले, 10वटा छोराछोरी भए पनि। अनि बाआमाको काख भनेको कस्तो रहेछ भन्ने कुरो मैले यति फिल गरेँ कि छोडेर आइसकेपछि त्यो दिन सम्झेर चाहिँ रुन मन लाग्यो हो मलाई चाहिँ।
धेरै दुःख गर्नुभयो, धेरै पीडाका दिनहरू काट्नुभयो।
हजुर।
सायद त्यही सङ्घर्षले पनि होला तपाईँहरूमाथि निखरता ल्यायो, तपाईँहरू आफ्नो खुट्टामा उभिने हुनुभएको छ अहिले, होइन? अहिले कस्तो लाग्छ टिकाको सङ्गत, टिकाको साथले गर्दा आज यो धनमाया सबैले चिन्ने, आफ्नो खुट्टामा उभिने बनेका छन्, कस्तो लाग्छ धनमायालाई?
यो त सौभाग्य हो मेरो है, यस्तो साथी पाएँ। साथीको कारणले आज म यहाँ छु। बाहिर निस्किँदा पनि यताउति जाँदा पनि हो धनमाया भनेर मलाई बोलाउनुहुन्छ, बोल्नुहुन्छ मसँग। उहाँको साथले नै हो। म एक्लै भएको भए यहाँ आउने नै थिएन म, मैले भनिसकेँ होइन।
हजुर, हजुर,
कसैको साथ सपोर्ट अवश्य चाहिन्छ कि मान्छेलाई त्यो खुट्किला चढ्नको लागि होइन, हात र साथ अवश्य चाहिन्छ।
हजुर।
एक्लै सङ्घर्ष गरेर म यहाँ आउने नै थिएन।
साथी के रहेछ धनमाया? साथीको पर्याय के रहेछ?
साथी।
नरुनु के,
के रहेछ भनिदिनुहोस् त, साथी भन्ने चिज के रहेछ?
सल्लाह गरेर आएको हामी नरुएर बोल्ने भनेर हजुरले रुवाइहाल्नुभयो दाइ हामी दुवैजनालाई।
हजुर, टिकालाई साथी भनेको के रहेछ?
मेरो हकमा त अब साथी भन्न बित्तिकै अब एउटा साथ दिने मान्छे नै हो होइन। र त्यसलाई अझ विस्तृत रूपले भन्दाखेरि चाहिँ मेरा कमजोरीहरूलाई पनि स्वीकार गरेर होइन, मेरा राम्रा पक्षलाई मात्रै देखाइदिने होइन, मेरा कमजोरीहरूलाई चाहिँ यो चाहिँ तपाईँले नगर्नुहोस् है, नभन्नुहोस् है, नबोल्नुहोस्। कहिलेकाहीँ जतिसुकै जान्ने मान्छेहरू पनि केही केही कुरा जान्दैनन् क्या, सबै जानेको कसैले पनि हुँदैन।
हो, हुँदैन।
मैले जानेको कुरा उहाँले नजान्नु भयो होला, उहाँले जानेको कुरा मैले जानेको नजानेको हुन सक्छु। त्यो कुराहरू सिकाउने नै साथी हो भन्ने लाग्छ। मैले जीवनमा दाङबाट काठमाडौँ आउँदासम्मको पिरियडमा होइन, यो समयमा साथीहरू धेरै जोडिनु भयो, छोडिनु भयो। केही साथीहरू परिस्थितिले नै टाढा बनायो। सुरुमै जतिखेर म दाङमा स्कुल पढ्दाखेरि कलाकार बन्ने सोख थियो म भित्र, भोक थियो, त्यो बेला जोडिएका मेरा साथीहरू मेरो क्लास फ्रेन्ड पनि हुन् होइन, खिमा सापकोटा, अनि मभन्दा एक क्लास तल पढेर पनि हामीसँग असाध्यै सङ्गत गर्ने सोनिया चौधरी। यी दुईटीलाई चाहिँ मैले बेला बखतमा एकदम मिस गर्छु क्या। अनि उनीहरू चाहिँ एउटीले बिहे गरेर टाढा भयो होइन, अब बिहे गरेपछि त अर्कै हुन्छ नि त सम्बन्ध।
ए, हुनै पर्यो, संसारै अर्को हुन्छ।
हजुर। अनि अर्की चाहिँ अहिले कोरिया छ मेरो साथी खिमा सापकोटा, म यहाँबाट सम्झिन्छु। त्यसपछि जब काठमाडौँ आइसकेपछि मैले धनमायालाई भेटेँ होइन, मलाई कस्तो लाग्थ्यो भने अब फेरि त्यस्तै मिल्ने साथीहरू मैले भेट्दिनँ होला, स्कुल पढ्दादेखिका साथीहरू छुटे, अब त्यस्तै साथी त मैले पाउँदैन होला जस्तो लाग्थ्यो कि।
छुटे।
तर मलाई भगवान्ले यति स्पेसल मान्छेसँग भेट गराउनु भयो। अनि हामीले उहाँले र मैले त्यही दुःखको बेलामा जतिखेर हामी चाउचाउको कार्टुन ओछ्याएर सुतेका थियौँ होइन, त्यो बेलामा हामीले सबै लुगा ओढ्थ्यौँ क्या, लाउने सुरुवाल कुर्ताहरू पनि खप्याएर ओढ्थ्यौँ क्या हामीले, त्यो सिरकहरू नभएर काठमाडौँको चिसो होइन।
चिसो।
अनि सल पनि सलदेखि लिएर सुरुवालसम्म ओढ्थ्यौँ क्या। अब आफै कल्पना गर्नुहोस् होइन, सबै कपडाहरू सके लगाउने, अनि त्यो सल पहिला सल ओढ्ने, अनि त्यही माथिबाट कुर्ताहरू त्यो मिलाएर सुलुक्क पसेर हामी चाहिँ सकेसम्म हलचल नगर्ने, हलचल गरेपछि त बिग्रिन्छ नि त होइन। त्यसरी सुतेर हामीले जति पनि कुराहरू सेयर गऱ्यौँ। त्यसपछि मलाई कस्तो लाग्यो भने म आफै राम्रोसँग नअडिँदा पनि उहाँलाई अडिनुपर्छ है भनेर मैले त्यो वचनले उहाँले अघि भन्नुभयो नि, म आफै पनि कति कतिखेर त हुन्न क्या हो होइन, अब घरतिर जानुपर्छ क्या जस्तो लागेको हुन्थ्यो क्या।
हजुर। हजुर।
अनि उहाँले म नभए भए यो ठाउँमा म टिका नभए भए हुन्थेन भन्नुहुन्छ, मैले पनि त्यही भन्छु फेरि, किनभने सायद म एक्लै हुन्थेँ भने त्यस जतिखेर मेरो पाइला लरबराउन लाग्थ्यो होइन, जतिखेर म हल्लिन्थेँ, जतिखेर मलाई चाहिँ अब हुन्न क्या भन्ने लाग्थ्यो, त्यो बेला सायद म स्वाट्टै टिकट काटेर दाङ जान्थेँ होला। जे भए पनि आफ्नो घर परिवार त छ नि त होइन, बहिनीहरू छ, दाङमै जान्थेँ होला। मैले के सोच्थेँ भने म यसो गरेँ भने बिचरा उहाँ कसो गर्नु होला, म साथी भनेर यस्तो गर्नु हुँदैन भनेर म आफूभित्र हारे पनि बाहिरबाट चाहिँ धनमाया हार्न हुन्न है, हामीले केही न केही गर्नै पर्छ, हामी केही गर्छौँ भनेर काठमाडौँ आछौँ, त्यति दूरीले पनि यति टाढा आएको छौँ हामी, अब हामी यहाँबाट यत्तिकै फर्क्यौँ भने हाम्रो गाउँ समाजमा पनि इज्जत हुँदैन, अनि फलानुहरू कहाँ गएर के के गरेर कति दिनमा फर्केर आए केही नसकेर भन्ने गाउँ समाज तपाईँको पनि छ, मेरो पनि छ।
है। हो त।
हामी कहिल्यै पनि विचलित हुनु हुँदैन, कसो नहोला, हामी निरन्तर दुःख गरौँ न सङ्घर्ष गरौँ, एक दिन अवश्य पनि उधुम्मै सगरमाथाको शिखरमै नपुगौँला, तर सगरमाथाको फेदसम्म त जाम्ला नि, कसो नजाम्ला र भनेर मैले हरेकचोटि उहाँलाई त्यो सान्त्वना चाहिँ दिएकै हो क्या।
नपुगाउला।
म आफैले आफै हार्दा पनि उहाँलाई हौसला होस् भनेर म आफै के गरौँ कता जाउँ भन्ने मेसो नपाउँदा पनि होइन धनमाया यसो गर्नुहुन्न है भनेर मैले सान्त्वना दिन्थेँ। दुईजनाले त्यसरी एकले अर्कालाई सम्झाउँदा सम्झाउँदै बुझाउँदा बुझाउँदै हामी केही समयपछि लगभग 4-5 महिना एकदमै कष्टकर दिनहरू रातहरू बितायौँ। त्यसपछि मेरो आमाले अलिकति पैसा पठाइदिएको पैसाबाट मैले ग्यास के अरे कुकर थालहरू किन्यौँ है। धनमायाले ग्यास मगाउनु भयो। त्यस पछाडि बल्ल हाम्रो कोठामा खाना पाक्यो। त्योभन्दा पहिला हामीले एक छाक खानामै दिन कटायौँ होइन। दालमोट र चिउरा यति खान्थ्यौँ होइन, कहिलेकाहीँ त फुल्लेर।
तेमा
एक दिन त झन् टिका कहाँ जानुभयो होइन, एउटा साथी थियो नि, के अरे नाम के राई रे, उहाँलाई एकदमै म सम्मान गर्थेँ के, नामै जोनी राई।
ए जोनी जोनी
टिका निस्केर कहाँ जानुभयो, म रुममै थिएँ होइन, उहाँले चाहिँ बङ्गुरको मासु अब हामीले नखाने, मैले चाहिँ
के
उहाँ चाहिँ बङ्गुरको मासुमा
राईहरू, राई लिम्बूको बङ्गुर
हो
हजुर
फेभरेट हो फेरि।
हो
बङ्गुरको मासु अनि त्यहाँ माथिबाट भात हालेर ल्याइदिनु भयो होइन, कति माया गर्नुहुन्थ्यो नि। एक दिन कति दिनको दिनमा भात ल्याइदिनु भयो, ओहो आज त माथि खानु पऱ्यो भनेर बङ्गुरको मासु रहेछ है।
बिचरा
अनि त बङ्गुरको मासु त्यो नखाने मान्छे, म त त्यो झोल नलाएको नलाएको तल राखेर त्यो जो हुन्छ नि त्यो भातको के त्यो डल्ला
चोप्टा डल्ला
डल्लाहरू
त्यो झोलमा नचोपेको त्यो खाएर बसेँ म होइन। उहाँ चाहिँ काममा जानुभएको थियो कहाँ। अनि कति दिन त मैले त्यो भोकले के नुन र पानी घोलेर पनि खाएर त्यो भोक टारेको छु कि कतिचोटि त हामी त्यसरी नै बसेछौँ। ड्युटीबाट आउने भोक लाग्थ्यो, चाँडै खाना खान्थ्यौँ जाने बित्तिकै, किनभने दिउँसो खाना पाएको हुन्थेन। जाने बित्तिकै खाना खान्थ्यौँ, अब राति आउँदा त भोक लाग्थ्यो फेरि बेसरी, यति पेट क्वाँ क्वाँ कराउँथ्यो।
लाग्थ्यो।
अनि नुन र पानी घोलेर खाँदाखेरि त्यो भोक मार्दो रहेछ कि नुनले, अनि त्यसरी पनि भोक टार्यौँ। मैले उहाँलाई एकदमै सम्झेको छु, त्यो दिन अझै पनि याद आउँछ मलाई। त्यो बङ्गुरो मासु देख्ने बित्तिकै उहाँको याद आउँछ कि उहाँ कहाँ हुनुहुन्छ अहिले थाहा छैन है।
समय परिस्थितिले कता कता पुर्यायो, तर हामीले चाहिँ बेला बेलामा उहाँलाई सम्झिरहन्छौँ।
हेर्दै हुनुहुन्छ भने।
हामीले सामान किनेको पनि उहाँकै हो, जोनीकै हो।
उहाँकै हो।
जोनीलाई हामीले यहाँबाट धेरै सम्झिन्छौँ।
वाउ, जोनीको सामान तपाईँहरूले किनेर राख्नुभयो, तपाईँहरूले प्रयोग गर्नुभयो।
हजुर हजुर
हजुर, अब नयाँ किन्ने त अब पैसा धेरै लाग्ने है, सेकेन्ड ह्यान्ड भनेपछि त अलि उहाँले धेरै मिलाएर दिनुभयो है हामीलाई।
हो
एकदमै सबै कुराहरू एकदमै मिस गर्छु है उहाँलाई चाहिँ म कहाँ हुनुहुन्छ।
त्यतिसम्म कष्टका दिनहरू बिताएर यो सफलताको शिखरमा पुग्नु भएको छ तपाईँ दुईजना।
हजुर।
त्यो कष्टलाई नदेख्ने समाजले कहिलेकाहीँ सफलतामा पुग्दै गर्दाखेरि खुट्टा तान्ने प्रवृत्ति त हुन्छ नि।
किन नहुनु दाइ, किन नहुनु, कति धेरै कुराहरू छन् त्यस्तो होइन।
यो सफलता अगाडिको कष्ट कसैले देख्यो होला, त्यो सङ्घर्ष कसले देखेर कसले बुझ्ने होला होइन?
मैले चाहिँ अहिले म जुन स्थानमा छु माया पनि त्यही स्थानमै हुनुहुन्छ मेरो नजरमा होइन। अब संयोग, परिस्थिति, भाग्य हरेक कुराले साथ नदिएको पनि होला। म जहाँ जहाँ पुगेको छु नेपालका लगभग प्राय जिल्लाहरू मैले उस्तै पऱ्यो भने दोहोऱ्याएर तेह्राएर पनि गएँ। पूर्वतिर खासै हाम्रो लोकदोहोरी गीतहरू त्यति धेरै सुन्ने चलन हुन्न नि त, त्यही भएर त्यति धेरै त्यतातिर चाहिँ गएको छैन, दुई चारचोटि मात्रै गएको छु।
हुन्न।
तर पश्चिम भेगमा चाहिँ हाम्रो नेपालको अन्तिम सिमाना दार्चुलासम्म पुगेँ के म होइन। जति पनि मेला महोत्सवहरू लागे सबै ठाउँमा एक एकचोटि चाहिँ म पुगेँ होइन। धनमाया चाहिँ त्यसरी जताततै स्टेजमा कार्यक्रम गर्न पुग्न सक्नु भएको छैन होइन। मैले पनि त्यो पहल गर्न चाहिँ एकदमै खोजेको तर नसकेको। यो कुनै कुनै कुराहरू चाहिँ जति धेरै प्रयास गर्दा पनि असफल भइँदो रहेछ होइन। यो कुरामा चाहिँ मलाई अझै पनि आत्मसन्तुष्टि नै मिलेको छैन दाइ, किनभने एउटा साथीको लागि मैले जे गर्न सक्नु पर्ने हो त्यो सकिरहेको छैन।
है।
सबै कुरा मेरो बसमा पनि नहुँदो रहेछ होइन। मैले धनमायालाई भन्दैन के यस्तो कुराहरू, मैले तपाईँको लागि यस्तो भनेको थिएँ भएन भनेर भन्न मलाई राम्रो लाग्दैन। तर आज मैले यो पोडकास्टबाट भन्दैछु होइन, कति आयोजकहरूलाई चाहिँ मैले त्यस्तो भने हुन्छु क्या,
हजुर।
यस्तो कुरा हुन्छ नि त होइन, कार्यक्रमको कुरा हुन्छ। अनि कस्तो के अब आउनुहोस् कति पैसा हुन्छ भन्ने कुरा हुन्छ नि त। अनि मैले कस्तो भन्छु भने धनमायालाई पनि बोलाउनुहोस् होइन, हामी दुईजनालाई टिकटहरू गरिदिनुहोस्, अनि त्यो गरिदिनु भयो भने जति तपाईँहरूले पैसा जति थोरै दिए पनि ओके भन्छु कि म। तर त्यो पनि
तर धनमायालाई चाहिँ नछुटाइदिनुहोस्।
त्यस्तो पनि भने हुन्छु मैले होइन। कति अब कार्यक्रम आयोजना गर्नेहरूले यो पोडकास्ट हेर्नुभयो भने सायद मलाई भनी भन्नु पनि लाग्ला। मैले त्यसरी रिक्वेस्ट गर्दाखेरि पनि त्यो भएको छैन क्या होइन। उहाँलाई बरु हामी अर्को दिन राख्छौँ, केही भएन होइन, तपाईँ चाहिँ आउनुहोस् न भनेर अब त्यसरी उहाँलाई कार्यक्रमको अन्तिम दिनसम्म कतै न कतै हामी मिलाएर बोलाउँछौँ, हजुर चाहिँ आउनु पर्यो भन्ने खालका कुराहरू आउँछ। अनि त्यो त्यत्तिकै टर्छ क्या। म कार्यक्रम गर्न गएर आएर आउँछु, फेरि मैले खै त भएन त भनेर म्यासेज गर्दाखेरि पनि मिलाम्ला मिलाम्ला भन्दा भन्दै कार्यक्रमको समापन नै भएको हुन्छ कि कति ठाउँमा होइन। अनि मलाई चाहिँ धनमायालाई पनि एकचोटि नेपालभरिमै क्या कार्यक्रम गरेर हिँडेको हेर्ने एकदमै इच्छा हो। तर पछिल्लो समयको यो जुन एकदमै भड्किलो यो जुन आचरणहरू होइन, तँलाई पक तँलाई मार्छु काट्छु भन्दै गीत गायो भने चाहिँ
चल्ने
भ्याइ नभ्याइ हुने होइन।
चल्ने महोत्सवहरूले पनि बोलाउने।
हजुर हजुर, संस्कार र संस्कृतिलाई जगेर्ना गर्छु भनेर लागेका हामी जस्ता सिम्पल होइन, अझ मेरो साथी धनमाया स्वर यति मिठो छ, यति राम्रो छ, म जहिले पनि मेरो स्वर केही पनि होइन क्या उहाँको अगाडि, मलाई चाहिँ त्यस्तो लाग्छ र धेरैले भन्नुहुन्छ पनि। यस्तो स्वर भएको यति धेरै गीत गाउनु भएको छ होइन, उहाँ स्टेजमा गएर अर्काको गीत गाउनु पर्ने आवश्यकतै छैन। उहाँका गीतले नै एक घन्टा त लगभग क्रस गर्छ क्या। उहाँले गाएका गीतले नै एक घन्टा स्टेज दिए पनि उहाँले कभर गर्न सक्नुहुन्छ, तर पनि त्यो अवसरै छैन होइन।
छैन।
त्यो देख्दाखेरि चाहिँ सायद अब पुरा हुन्न कि यति यति नै हो कि हामीले प्राप्त गरेको भन्ने लाग्छ। आशा गरौँ अझै पनि। म फेरि मलाई यति धेरै पीडा हुनुको कारण के हो भने फेरि म जहाँ जाँदा पनि के मान्छेले नसोध्ने भए मलाई यति धेरै पीडा हुन्थेन।
हुन्थेन।
म जहाँ पुग्छु, चाहे बेलायत पुगौँ, चाहे जापान जाउँ, इजरायल जाउँ, इराक जाउँ, जहाँ जाउँ सोध्नुहुन्छ के फेरि एकदमै धेरैले एकदम चासो दिएर के छ तपाईँको साथीको हालखबर, हामी त तपाईँहरूले घाँस काटेको हेऱ्यौँ, तपाईँहरूले दाउरा बोकेको हेऱ्यौँ, तपाईँहरू मिलमा गएर धान कुटेको हेऱ्यौँ, तपाईँहरूले तोरी केलाएको हेऱ्यौँ, तपाईँको यति धेरै फ्यान हो हामी तपाईँहरूको, तपाईँहरूले जङ्गलमा पात टिपेर टपरी गाँसेको हेऱ्यौँ, तपाईँलाई नआउने काम केही रहेनछ, हामीले सबै हेऱ्यौँ, धनमाया बहिनी कस्तो राम्रो स्वर छ तर खै किन यस्तो पछाडि पर्नुभयो भनेर उहाँहरूले नै कुरा गर्नुहुन्छ, सोध्नुहुन्छ क्या।
धनमायाको विषयमा। हो त। अनि अनि सोध्नुहुन्छ।
अनि त्यो भइसकेपछि झन् धेरै पीडा हुन्छ क्या मलाई, कि कसैले नसोधिए अँ धनमायालाई खासै चिन्नुहुन्न, अब त्यही भएर पनि हो भन्ने हुन्थ्यो मलाई। सोध्न मलाई जतिले चिन्नुहुन्छ उहाँहरू सबैले सोध्नुहुन्छ, तर अवसरहरू पर्याप्त रूपमा प्राप्त गर्नै सकिएन।
सोध्नुहुन्छ।
त्यो कुराले चाहिँ मलाई बेला बेलामा एकदमै हर्ट गर्छ क्या, धेरै नै दुःख लाग्छ।
है, यति धेरै सोचिदिने साथी एकले अर्कालाई लगातार प्रशंसा मात्रै छ, एकले अर्कालाई सोचिदिने सम्झिदिने यति धेरै राम्रो मन। कहिलेकाहीँ तपाईँ दुईजनाको यति लगभग एक दशक हुन लाग्यो, त्यस्तो जिन्दगीमा बिर्सनै नसक्ने कस्तो रमाइलो क्षण छ कि छैन?
हजुर। हामी त रमाइलो भन्दा पनि धेरै जस्तो त रुने नै हो होइन।
रुने नै भए।
पहिला धेरै रोयौँ, अनि पछि फेरि लाइभ दोहोरी राम्रो चलेको बेलामा मलाई भाग्यले, मेरो कर्मले होइन, मैले गरेको सङ्घर्षले म दाङबाटै लाइभ दोहोरीहरू प्राय प्रतियोगितामा हिँड्थेँ क्या। त्यो भएर लाइभ दोहोरी एकदमै राम्रो सिजन आयो। त्यो भएर मलाई चाहिँ दर्शकहरूले उ गरेर म चाहिँ कार्यक्रमहरूमा हिँड्न थालेपछि चाहिँ झन् हाम्रो लगभग भेटघाटै नहुने जस्तो भयो कि पछि।
ओहो,
अनि धनमाया र म त यस्तो घाम र जुन जस्तो भयौँ कि उहाँ उदाउँदा म अस्ताउने, कोठा एउटै, दुईवटा चापी, म आएर गएको उहाँलाई थाहा नहुने, उहाँ गएर आएको मलाई थाहा नहुने।
हजुर हजुर, आहा आहा, कठै कतिपयले त यिनीहरूको सम्बन्धमा दरार भयो होइन भन्ने खालको पनि सोचे होला,
कति त्यस्तो सोच्न पाउनु भएन, किनभने हामी त्यसरी देखिएनौँ।
पाउनु भएन। ए ए ए
हामी एक्लै एक्लै कहिले पनि देखिएनौँ, हामी जहाँ पनि सँगै देखियौँ समय मिलाएर। एक्लै हुँदा चाहिँ देखिएनौँ, बरु एक्ला एक्लै देखिएनौँ होइन, समय मिलाएर सँगसँगै देखियौँ।
ए ए देखिएन।
त्यही भएर त्यस्तो कुरा गरिहाल्ने वातावरण त बनेन। तर हाम्रो रमाइलो भन्दा पनि प्राय चाहिँ त्यस्तै दुःखका क्षणहरू नै बढी हुने है।
भने
हजुर
के याद छ र तपाईँलाई रमाइलो?
छ र?
त्यस्तो रमाइलो त त्यो लकडाउनमा बेसी रमाइलो भयो।
हजुर,
म घरै नगएर उहाँकोमा
गाउँमा जानुभयो।
सबैजनाले मेरो घर चाहिँ दाङ भन्नुभएको थियो त्यतिखेर चाहिँ।
त्यतिखेर त हामीले पनि त्यसै सोचेका थियौँ अरे, धनमायाले विवाह गरेर दाङतिर जानुभएछ।
बिर्सिने के घरै बिर्सिने के म त त्यस्तो भइसक्यो।
ए त्यस्तो भएन, के खुवाउनु भएको थियो त्यस्तो औषधि रहेछ?
त्यस्तो नै के मान्छेलाई माया माया भन्ने कुरो यस्तो चिज रहेछ कि मान्छेले के अरे बाबुआमै बिर्सेर भागिस् भन्छ नि छोरीहरूलाई, त्यो माया धेरै
ए हजुर, अँ
हो।
त्यो बाबामै बिर्साउने माया हुने रहेछ कि कसैको चाहिँ। त्यस्तो बिर्साउने त अब याद त हुन्छ नि, बाबाआमा भनेको बाबाआमै नै हो होइन।
हजुर हजुर,
त्यही पनि कस्तो के घरै जान मन नलागेर दाङ गएको कि गाडी चढेर टिकाहरूसँग म चाहिँ 3 महिना लगभग बस्यौँ।
अँ अँ हजुर
यति रमाइलो भयो है।
हजुर,
मेरो बाआमा मेरो दाजुभाइ यति राम्रो हुनुहुन्छ होइन, उहाँलाई थाहा छ राम्रोसँग।
हो।
म जहाँ जाउँ जे गरौँ अब थाहा छ नि त नराम्रो बाटो हिँड्दैन भन्ने।
हो,
अनि आमाले नै फोन गरेर भन्नुहुन्थ्यो नआइज नआइज त्यहीँ बस, यहाँ त उसमा हालिदिन्छन् कोरोनाको त्यो के अरे क्वारेन्टाइनमा हालिदिन्छन् नआइज भन्ने आमाले।
क्वारेन्टाइन।
मेरो भाइहरूले पनि त्यही भन्ने नआइज त्यहीँ बस भन्ने, नत्र कसैको त गाली गर्नुहुन्छ नि त, किन जानु पऱ्यो यस्तो उस्तो भन्नुहुन्छ।
ओ
मलाई त त्यस्तो नभनेको मेरो दाईहरू पनि मेरो भाइहरू पनि मेरो आमा कस्तो जस्तै उहाँको बाआमाले दिदीबहिनीले मलाई छोरी मान्नुहुन्छ नि, अब बाले आमाले छोरी मान्नुहुन्छ, मेरो बा आमाले नि उहाँलाई त्यस्तै मान्ने, मेरो दाइले बहिनी मलाई जस्तो मान्नुहुन्छ उहाँलाई पनि त्यस्तै मान्ने।
हो,
अब हुमा दिदीहरू हुनुहुन्छ नि टिकाको सेम के उहाँलाई जस्तो नजरले हेर्नुहुन्छ नि मलाई त्यस्तै नजरले हेर्ने। त्यही भएर पनि त्यो घर बिर्सिएको होला कि मैले, त्यो केही याद नआउने कि घरको त उहाँ गएपछि है।
बिर्सिनु भयो है,
रमाइलो यति रमाइलो भयो, 3 महिना कसरी बिताएँ थाहै भएन कि हामी त।
थाहै भएन।
कहिले खोला गहा, कहिले जङ्गल गहा, कहिले घर आहा, कहिले नाच, कहिले गीत गाहा है। कति रमाइलो, त्यो एकदमै रमाइलो पल हो त्यो मेरो लागि चाहिँ, कहिले पनि बिर्सिन्न म त्यो चाहिँ त।
है, धन्नै बागलुङ छोडेर दाङतिरै बस्न बिर्सिनु भएछ।
फोन त गरिरहन्थेँ आमालाई।
कहिलेकाहीँ लाग्दैन टिकालाई धनमायालाई विवाहबारी उतै दाङतिर गरिदिउँ जस्तो लाग्छ है?
मलाई त लाग्छ दाइ, एकदम धेरै लाग्छ होइन। कस्तो लाग्छ भने सकेसम्म अझ एउटै घरको केटा मान्छेहरूसँग बिहा गर्न पाए हुन्थ्यो जस्तो लाग्छ कि नै।
एउटैसँग त होइन नि।
तर कहिलेकाहीँ त्यस्तो नि हामी त झगडा गर्थेन होला जस्तो नि लाग्छ।
हो र धनमाया?
आफ्नो आफ्नो कर्म खाने हो होइन, त्यो मान्छे खाने होइन के अरे भन्ने जस्तो पनि लाग्छ है।
होइन के अरे, लाग्छ।
उहाँ भएको खण्डमा, अरू त के हो थाहा भएन होइन, यदि उहाँ नै हो
थाहा भएन,
हो, जो कोहीलाई त स्वीकार्नै सकिन्न होइन,
भने।
सकिँदैन।
किनभने स्वभाव, सबै कुराहरू स्वभाव मिल्नुपर्छ कि मन मिल्नुपर्छ।
हो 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 हो।
अब कसैको बानी कस्तो हुन्छ, उहाँको बानी कस्तो छ भने त्यो पिरै नपार्ने के, उसलाई मेरो चित्त दुख्यो भए पनि यस्तो है भन्न नसक्ने होइन, उहाँले कहिलेकाहीँ हुँदो होला।
नसक्ने।
सेम हो, तपाईँ त्यस्तै।
मान्छे भइसकेपछि त्यो गल्ती हुन्छ कि दाइ, एकदमै गल्ती हुन्छ।
हुन्छ।
सबै कुरा बत्तिसै गुण त हुँदैन नि त होइन, त्यो स्वीकार्नु नै ठुलो कुरा हो कि।
हुँदैन हुँदैन। हो त हो त।
अनि मेरो हरेक गल्तीहरू पनि स्वीकार्नु भएको, कमजोरीहरू पनि होइन, अब मैले नजानेका कुराहरू पनि म सहजै स्वीकार्नु भयो। कहिले पनि त्यो वचन लाउनुहुन्न कि तपाईँले यस्तो गर्नुभयो भन्नुहुन्न, मैले नि भन्दैन होइन।
त्यही भएर
त्यही भएर स्वीकार्छौँ होला जस्तो लाग्छ त्यो।
ए स्वीकार्नुहुन्छ धनमायाले पनि। ल एउटै राम्रो मान्छे पाए, धनमाया र टिकालाई बुझ्ने।
आइया। अनि मलाई चाहिँ के लाग्छ भने दाइ, सकेसम्म अझ एउटै घर भइदिए हुन्थ्यो होइन।
हजुर भइदिए हुन्थ्यो
अनि यदि त्यति हुन सकेन भने पनि एउटै गाउँ भइदिए हुन्थ्यो।
हुन्थ्यो।
त्यति नभए पनि कि म धनमायाको गाउँमा जानु पर्यो
वाउ,
कि उहाँ मेरो गाउँमा जानु पर्यो।
मलाई चाहिँ त्यो लाग्थ्यो भाइ।
पाए हुन्थ्यो।
कहिलेकाहीँ भेट होस् के होइन, टाढा अब मानौँ धनमाया पूर्व म पश्चिम भयो भने त अब सम्भवै नहोला होइन, सधैँभरि हामीसँग यस्तै जोस जाँगर पनि नहोला।
सम्भवै नहोला, नहोला
ल है साथी म तपाईँलाई भेट्न आउँछु भनेर पुगिहाल्ने अवस्था पनि नहोला, भोलि कसले देखेको छ र।
नहोला। अनि
तर कमसेकम उहाँ मेरो गाउँमा बिहा गर्नुभयो भने त म माइत आउँदा भेट्छु नि त होइन।
अनि अनि ओ
म माइत आउँदा त जसरी नै भेट हुन्छ, अथवा म उहाँको गाउँमा बिहा गरेँ भने उहाँ माइत आउँदा भेट हुन्छ।
मजाले भेट हुन्छ,
त्यस्तो भएर चाहिँ अलिअलि त्यस्तो सोच चाहिँ आउँछ मनमा, सकेसम्म चाहिँ एउटै गाउँ एउटै घरतिरै पर्न पाए हुन्थ्यो भन्ने लाग्छ।
आउँछ है, पाए हुन्थ्यो
सकेसम्म त छुट्टी नै नपरे हुन्थ्यो जस्तो लाग्छ दाइ होइन।
है।
कस्तो लाग्छ छुट्टिने कुरा त्यो हुन्छ नि, छुट्टिने भन्ने शब्द सुन्न बित्तिकै त्यो मन मुटु नै कस्तो चराएर आउँछ कि, कस्तो माया छ, कस्तो सम्बन्ध छ, कस्तो रेस्पेक्ट छ नि त होइन उहाँ एकअर्का।
है। ओ
हामी त्यही भएर नि यहाँसम्म आएको दाइ, एकअर्काले तानातान गरेको भए त हामी कहाँ पुगिन्थ्यो होला।
है। किन भन्दाखेरि तपाईँहरू दुःखका ती कष्टका दिनहरूमा तपाईँहरू एउटै हुनुभयो।
एकदमै हजुर। उहाँले जब हामीलाई त्यो दुःख सेयर गर्नुभयो नि मलाई, मैले उहाँलाई गरेँ, अनि मैले उहाँलाई त्यतिखेरै भनेँ, टिका मलाई नछोड्नु होला है एक्लै, मलाई केही थाहा छैन काठमाडौँ भनेको थिएँ। हुन्छ भन्नुभएको थियो, त्यो वचन उहाँले पुरा गर्नुभयो कि।
पुरा गर्नुभयो। कष्ट नै प्रेम हो भन्छ नि टिका।
हो, एकदमै हो दाइ।
किन भन्दा
जो मान्छे आफूले दुःख पाएको बेलामा भेटिन्छ नि, त्यो मान्छेसँग जति प्रेम, गहिरो प्रेम अरूसँग हुँदै हुँदैन।
ओ हुँदैन
सुखमा भेटिएका मान्छेसँग प्रेम त होला, तर गहिरो प्रेम त दुःखमै भेटिएका मान्छेसँग हुन्छ।
होला, हो त।
मैले पनि त्यो महसुस गरेको छु।
एउटा निसन्तान बुवा आमालाई कसैको बच्चा एडप्ट गर्न दियो भने साँचो बुवा आमाको अथवा साँचो सन्तान जस्तै माया लाग्दैन अरे क्या। तर आफ्नै कोखबाट जन्माएको सन्तानको अगाध माया हुन्छ अरे, किनकि त्यो आमाले त्यो सन्तानको लागि रगत बगाएको छ, त्यो कष्ट भोगेको छ, त्यो कष्ट नै प्रेम हो भन्ने कुरा गर्छन् क्या।
हो, धेरै माया लाग्छ एकदमै, अभियसली। अब सही हो दाइ, त्यो चाहिँ एकदमै सही हो। किनभने कसैले जन्माइदिएको बच्चालाई आफ्नो काखमा ल्याउनु र आफूले जन्माउनुमा आकाश पातालको फरक छ होइन।
फरक हुन्छ।
जब छोरी मान्छेहरू आमा बन्दै हुन्छन् त्यो बेलामा उनीहरूले कति धेरै कुराहरू सेयर गरिरहेका हुन्छन् के। आज भोलि नै पनि यदि हामीले सामाजिक सञ्जालमा हेऱ्यौँ भने उनीहरूले पीडा पनि सामाजिक सञ्जालमै पोखिरहेका हुन्छन्, खुसी पनि त्यहीँ पोखिरहेका हुन्छन् होइन।
हुन्छन्, हो त।
अब उनीहरू आमा बन्दाखेरि 9 महिनासम्मका हरेक दिनका अपडेटहरू कति हुन्छन् कति हुन्छन् के।
हो त।
बिस्तारै उनीहरूले खाना खान नसक्ने होइन, अब त्यो जुन सुरुको समय हुन्छ त्यसपछि उनीहरू उठ्न बस्न नसक्ने बेलासम्मका दुःख गरेर जन्माएको छोराको त आफ्नो ज्यानभन्दा बढी माया लाग्छ नि।
हो। हो त।
आफ्नो ज्यानै बाजी लाएर जन्माएका सन्तानको त आफ्नो ज्यानभन्दा बढी माया अभियसली त्यो स्वतः लाग्छ के। तर कसैबाट आएको बच्चाको माया त लाग्ला, तर आफूले जन्माएको जति लाग्दै लाग्दैन।
लाग्ला, लाग्दैन, धेरै फरक हुन्छ। त्यस्तै तपाईँहरू पनि त्यो कष्टको बेला एकले अर्काले साथ दिनुभयो, त्यही नै प्रेमको पर्याय भन्यो कि
हजुर।
हजुर।
होइन। अत्यन्तै लामो कुराकानी पनि गऱ्यौँ। तपाईँ दुईजनाको यो जोडी देख्दै गर्दाखेरि कहिलेकाहीँ हामीलाई पनि डाहा लाग्छ क्या है, हाम्रो पनि यस्तै साथी भइदिए हुन्थ्यो, लालायत पनि हुन्छौँ हामी, डाहा मात्रै होइन।
हजुर। हजुर।
यस्तै साथीहरू, यस्तै सङ्गीहरू नेपाली गीत सङ्गीत क्षेत्रभित्र जन्मिउन्, एकले अर्काले सपोर्ट गरोस्, एकले अर्काको कमी कमजोरीलाई होइन कि सफलता प्रशंसाका पुष्पगुच्छाहरू लिएर आओस् भन्ने चाहन्छौँ हामी पनि। हामी अन्तिम अन्तिमतिर छौँ, तपाईँहरूले धेरै टाइम लिन चाहेनौँ।
हजुर,
एउटा गीतसँगै हामी छुट्टिन्छौँ प्लिज।
अवश्य पनि। म चाहिँ अब अन्तिम अन्तिममा आइसकेका बेलामा हाम्रो हेर्ने खबर पोडकास्ट हेरेर बस्नुभएका सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अब हामीले बिताएका 8-9 वर्षका सबै कुराहरू 1 घन्टा 2 घन्टाको कार्यक्रममा बोलेर साध्य नै हुँदैन, समेट्नै सकिँदैन।
सकिन हो।
मलाई चाहिँ एकदमै इच्छा थियो धनमायासँग सँगै बसेर अन्तर्वार्ता गर्ने होइन।
हो त।
कतिपय ठाउँमा हाम्रा अन्तर्वार्ताहरू छन् नै, तर पनि यसरी व्यवस्थित तरिकाले जुन एउटा सुनौलो अवसर दिनुभयो आदरणीय दाई, हजुरलाई धेरै धेरै धन्यवाद छ।
छन्। यहाँहरूलाई पनि धन्यवाद, समय व्यस्तताको बावजुद पनि समय दिएर आउनुभयो,
अनि यो हेर्ने खबर पोडकास्टको श्रृङ्खलाहरू एकपछि अर्को, अर्कोपछि अर्को उत्कृष्ट बन्दै जाउन्। यो पोडकास्टमा आएका कलाकारहरूका कुराहरू कहिले पनि विवादित नबनुन्, सधैँभरि सही सन्देश र सूचना दिन सफल रहोस्।
धन्यवाद। नबनुन्।
हेर्ने खबर परिवारलाई हृदयदेखि नै धन्यवाद।
धन्यवाद, धन्यवाद।
र मेरो परिवार अनि धनमायाको परिवार, जुन परिवारले हामीलाई यत्तिको बन्नको लागि एउटा साथ, हौसला दिनुभयो, हाम्रो परिवारप्रति सधैँभरि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
सपोर्ट।
र हाम्रो आमाले प्राय मलाई अन्तर्वार्ता दिएको बेलामा त रुन्छेस् अनि बहिनीहरू पनि रुन्छन्, दिदीहरू पनि रुन्छन्, आफन्तहरू जम्मै रुन्छन् भन्नुहुन्छ। सकेसम्म नरोएर बोल न छोरी भन्नुहुन्छ होइन।
है।
हामीले पनि प्रयास गरेका हुन्छौँ, अथक एकदमै धेरै प्रयास गरेका हुन्छौँ, तर सायद कुनै मान्छे छैन होला मैले जस्तो बाल्यकाल भोगेर आयो भने नरुने, उहाँले जस्तो बाल्यकाल भोगेर आयो भने नरुने कुनै पनि मान्छे छैन होला क्या।
हो।
सुखै सुखमा उम्तिएका, मात्तिएका, सुखै सुखले पुलपुलिएका मान्छेहरूले सफलता प्राप्त गर्न गाह्रो पनि छैन।
छैन।
उनीहरूसँग प्रशस्त धन पैसाहरू छ होइन, लाखौँ लाख पैसा काठमाडौँ आउनु बित्तिकै लगानी गरेर गीत बजारमा ल्यायो अनि त्यो गीत राम्रो भयो भने एकाएक गायिका भनेर, गायक भनेर एकदमै नाम दाम सबै कुराहरू पर्याप्त रूपमा सङ्कलन गर्ने बेला भइसकेपछि को रुन्छ, किन रुन्छ?
ओहो।
दुःखले आर्जेको सम्पत्ति होइन र दुःखले बनाएको नाम रोशन गर्ने बेलामा सबैको आँसु आउँछ क्या।
हो त।
त्यो भएर हामीलाई चाहिँ जति कन्ट्रोल गर्छु भन्दा पनि आज पनि अलिअलि बिच बिचमा एक दुई थोपा आँसु झरिहाल्यो। हाम्रो परिवारहरूले दुःख कति पनि नमान्नु होला। तपाईँको छोरीहरू काहीँ पनि गलत नगरिकन, काहीँ पनि बाटो नबिराइकन आज यसरी एउटा राम्रो प्लेटफर्ममा एकदमै सबैले रुचाएको अनलाइन न्युजदेखि लिएर डिजिटल प्लेटफर्मसम्म यो हेर्ने खबर परिवारले हाम्रा पहिला पनि केही कुराहरू राखिदिनु भएको थियो र आज धेरै समय पछाडि यति व्यवस्थित ठाउँमा आएर हामीले बोल्ने मौका पायौँ। त्यसको लागि फेरि पनि धन्यवाद भन्दै अब धनमायाका केही कुरा छन् भने भन्नुहुन्छ, नत्र हामी गीत गाएर छुट्छौँ।
धन्यवाद यहाँहरूलाई पनि।
सेम अब सबै भन्ने कुराहरू टिकाले भनिसक्नुभयो होइन।
हजुर।
टिका बोलिरहँदा मलाई आनन्द लाग्छ सुन्न। दाइलाई धेरै धेरै धन्यवाद, हामीलाई अवसर दिनुभयो र हेर्ने खबर हेरेर बस्नुहुने सबै सबै दर्शक श्रोताहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद बहिनीलाई पनि।
अब गीत गाउँ।
अब गीत गाउँ। गीत चाहिँ हामी कुन गीत गाउने होला दाइ?
हस्।
जुन पनि गाउँ कि?
हुन्छ हुन्छ। दर्शकले धेरै मन पराइदिएका, दर्शकबाट लगातार कमेन्टमा।
यो गीत चाहिँ भर्खरै अगाडि गएको धनमायाको गीतभन्दा एक दुई दिन अगाडि रिलिज भएको गीत हो।
ए
यो पनि मेरो आफ्नै शब्द सङ्गीत हो।
हुन्छ।
यो गीत चाहिँ मलाई धनमायाको आवाजमा पनि एकदमै सुन्न मन लागेको छ।
ए
घरमा त सुन्छौँ नै, तर यहाँबाट फेरि सुनाउनु पनि छ।
हजुर।
त्यो भएर एउटा टुक्का म गाउँछु, एउटा हजुरले गाउने है
यो त हजुरले गाउनु
हस्
अन्तिममा। ल सुन्दै सुन्दै गर्नु हजुर।
पञ्चे बाजा।
बिदाई, जुन गीतलाई हाम्रो आसमा बन्जाडे मेरो प्रिय साथीले प्रस्तुत गर्नुभएको छ, उहाँको च्यानलमै छ र धेरैले मन पराइदिनु भएको गीत हो यो।
हस्। हजुर।
म एक टुक्का गाउँछु है त।
हस् हस्।
सकेसम्म माइत आउँदा हाँस्दै आउँछु, दुखै देखाउन्न, दुखै दुःख भयो भने मुखै देखाउन्न, छोड्नै पर्ने भो। रुन रुँदै माइती घर छोड्नै पर्ने भो, छोरी चेली कहाँ जन्मी कहाँ मर्ने हो। धन्यवाद, धन्यवाद।
वाह,
मैले चाहिँ अब मेरो गीत गाएँ। अब धनमायालाई चाहिँ आफूलाई मनपर्ने कुनै गीत गाउनुहुन्छ होला, त्यसपछि छुट्टिन्छौँ।
हजुर, प्लिज धनमाया।
हस्, धन्यवाद। म चाहिँ यहाँ पञ्चबाजा गीत गाउँछु है, मैले
ल
हस् हस्, बागलुङ्गे चेली भएपछि पञ्चेबाजा जानै
नै गाएको। हजुर,
हो,
पर्यो।
आदरणीय दाई सूर्य खड्का दाईले र मैले गाएको गीत छ, 2-3 वर्ष पहिला गाएको गीत हो।
हजुर,
एकदमै मनपर्छ मलाई। उहाँ टिकाले नै लेखिदिनु भएको, यति मिठो शब्द लेखिदिनु भएको छ।
ओहो,
धन्यवाद।
गाउन चाहन्छु है।
हस्,
यति डसाया दैले डस्न नि, कस्तो माया बसेछ बस्न नि, अभागीमा किन जन्मिए, एकातिर घनिष्ठ पिरती, अर्कोतिर रुँदै अन्मिए, एकातिर घनिष्ठ पिरती, अर्कोतिर रुँदै अन्मिए। Thank you.
वाह, अत्यन्तै मिठो गाइदिनु भयो।
एकदमै उहाँको आवाजै त्यस्तो छ कि
नै गाह्रो भयो।
साँच्चै मिठो गाइदिनु भयो। यतिखेर तपाईँहरूलाई हेरेर बसिराख्नुभएका दर्शक श्रोताहरूलाई, तपाईँका फ्यान फलोवर्सहरूलाई के भन्न चाहनुहुन्छ भने?
I love you भन्छ म।
वाउ, धनमाया,
यति माया गर्नुभएको छ होइन, यहाँहरूले जति माया गर्नुभएको छ नि त्योभन्दा डबल माया छ, सम्मान छ।
वाह, सम्मान छ।
त्यही नै हो।
हस्, यति मिठो टाइम दिनुभयो, यति व्यस्तताको बावजुद पनि तपाईँहरूले समय मिलाएर यहाँसम्म आइदिनु भयो, कुराकानी गरिदिनु भयो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद दाई,
धन्यवाद।
नमस्ते।
नमस्कार।